कलकत्ते।
मुची र चिक्ने।
सो हामी चाहिँ दसैँ मनाउनुलाई होइन खसी लिन जाँदैछौँ, खसी काटेको गाइस। ए कलकत्ते एक ने। सो हामी चाहिँ मार्केटमा आइसक्यौँ अहिले ट्याक्क लगाएर होइन। यहाँ एउटा सुपर मार्केट छ, त्यहाँ चाहिँ हाम्रो खसी काटेको हुन्छ क्या, त्यहाँ चाहिँ त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ हामीले आज दसैँ मनाउनुलाई। मार्केटको भ्यू यो चाहिँ अबा सिटी है गाइसहरू। ए यही हो मार्केट चाहिँ हाम्रो। अब यहाँ गेटमा चाहिँ भिडियो नबनाऊ होला, अब के गर्नु र। यो के को हो? ऊँटको मासु हो?
क्या मोबाइल नाम क्या है?
यो त 59 रियल नि। आइफोन है भाइ, देख। यो मासुको आइटमहरू छ यहाँ चाहिँ फेरि छप्पा परेको। अचारको आइटम चाहिँ हाम्रो यस्तो छ है, यहाँ सिन्की अचारहरू, गाजर मुलाको अचारहरू यहाँ चाहिँ अलराउन्डर पाउँछ क्या फेरि यस्तो छ। अचारै अचार हो यो चाहिँ। सो हामी चाहिँ माल किनेर आइसक्यौँ। यता प्याज छ, यता के छ, यहाँ टमाटर, यता खसी छ। खसीमा ठगे जस्तो छ यार, देखाइदेऊ त खोलेर। त्यो यार त्यो 2 किलो हो र खै? हजुर त्यसले फ्रीमा हाल्छ। अरे सो आज चाहिँ करोडको माल लिएर आएको छौँ हामीले है। मालहरू यो सो चाहिँ अहिले फेरि रुम पुगेपछि हुन्छ। यता केटाहरूले। सो फाइनली हामी रुममा पुगिसक्यौँ। माल कता छ अरे? हाम्रो चाहिँ यो आजको खजाना यो त 2 किलो छ एउटा खसी हो यो चाहिँ। अब यहाँ पाउँदैन छ है, ए खसी गाइस। सो हामीले अब व्यवस्था गर्नुपर्ने हुन्छ है। खसीको हो यो चाहिँ। सो त्यही हो। अब हामी पकाउनुलाई तर्फतिर जान्छौँ। यता चाहिँ हाम्रो माल छ, यो चाहिँ फेरि माग्ने कुरा चाहिँ यो चाहिँ फेरि जुस हो, जुस यो चाहिँ। यो किन भन्ने तपाईँहरू फेरि। सो हाम्रो महल चाहिँ यही हो गाइस है, हामी चाहिँ यहीँ बस्छौँ। ढुङ्गानाजी के छ यता हाई भनिदेऊ न। मार्केट। मान्छे साइडको हानौँ न।
हाम्रो खेलाजी चाहिँ यहाँ पापड बनाउँदै हुनुहुन्छ कि होइन, दसैँ लागिरहेछ कि केटाहरूलाई होइन। ल गाइजहरू, यता चाहिँ खसीको मासु सिटी लाग्दैछ होइन। यहाँ चाहिँ भुटुवा बनाउँदैछन् केटाहरूले, यो चाहिँ भुटुवा हो होइन। ल पुरा होइन, हामीले दसैँ मनाउँदैछन् केटाहरूले। यहाँ यो भुटुवा बन्दैछ। अब यसको साथमा चाहिँ चट्ट दुई कार्टन जति बियर भए भए कस्तो मजा आउँथ्यो होला होइन, तर छैन क्या अब सम्झिनु। यहाँ चाहिँ यसो सिटी लाउँदैछन्। यो पनि खसी नै हो है, यो पनि खसी, यो पनि खसी हो।
ढुङ्गानाले पारा ल्याउँदैछ यार।
हाम्रो अर्को बङ्गाली भाइ खोज्दैछ, उसलाई केही मतलब छैन, आलु पकाउँदैछ।
बुझ्छ है त्यसले।
बुझ्छ।
के ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ए, झ्याप हुन्छ क्या हो?
उठ्दाखेरि दसैँ सकिया रहेछ भने।
सो अब है बजाउनै पर्यो। खसी हो फेरि।
अब अनि दसैँ मनाउनु त नेपालै पुगिन्छ होला हौ।
नेपालको त्यस्तै 7000 जति पर्यो 2 केजी मासुलाई। गाह्रो छ।
अनि आगोमा दसैँ त मनाउनु जानु भ्याइँदैन र भ्याइन्छ होला है।
रक्ती पनि हाल्दै क्या हो।
हामी जेठमा होइन, अनि किन भ्याइन्छ?
झ्याप होला है टर्न त बियरलाई।
नजाने। 11 महिनामा छोरालाई छोडेको।
झ्याप हुन्छ क्या हो। सो गाइज, फाइनली होइन, खाएर टक्क लडिरहेको छु म चाहिँ होइन। त्यही हो, अब खाइसक्यो। अब अलिक हाम्रो चाहिँ ग्याङहरू आउने बाँकी छ अहिले नाइट ड्युटी गरेर होइन। हामीले तिनजना चाहिँ खायौँ। त्यही हो, भिडियोलाई चाहिँ यति व्यवस्था गरिदिनु पऱ्यो होइन। अहिलेसम्म हेरेको मान्छे हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। नसोच्दा नसोच्दै मात्रै पनि बनाएको भिडियोहरू हो मैले चाहिँ यो चाहिँ आज होइन। त्यही हो, आफ्टर लङ टाइम चाहिँ भिडियो पोस्ट गरेँ मैले। ठिकै छ, हाम्रो चाहिँ एकदम व्यवस्था भयो। अब टक्क लडिरहेको छौँ हामी चाहिँ है। अब साथीहरूलाई यता राखिदिएको छौँ हामीले, फेरि सबै चाहिँ खाइसकेको छैनौँ, तल राखिदिएको छौँ। त्यही हो ल, अहिलेसम्म हेरेर बसिदिनु भएको हजुरहरूलाई एकदम धन्यवाद भन्दै अर्को भ्लगमा फेरि हामी भेट्नेछौँ है गाइज।